दर्शकवृन्द नमस्कार। हिमशिखर विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर विशेषमा म आज एउटा विशेष स्थानमा आएर एउटा विशेष संवाद गर्न लाग्दैछु। चैत्र महिनाको शुक्ल प्रतिपदादेखि वैशाख शुक्ल अक्षय तृतीयासम्म एउटा मेला लाग्दैछ, पूर्ण कुम्भ मेला। यो चतरा धाममा लाग्दैछ यो मेला र यही मेलाको सेरोफेरोमा केन्द्रित रहेर, यो कुम्भ मेलाको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु र कुराकानीका लागि आज मसँग अतिथिका रूपमा हुनुहुन्छ यो मेलाको केन्द्र सरकारले सम्पर्क बिन्दु अर्थात् फोकल पोइन्ट भनेर एकजना व्यक्तिलाई तोक्नु भएको छ, जो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव हुनुहुन्छ अर्जुन पोखरेल। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सचिवज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद सुदीपजी।
आराम हुनुहुन्छ?
ठिक छ हजुर,
कुम्भ मेला यो तपाईँ अहिले फोकल पोइन्टका रूपमा हैन, सम्पर्क बिन्दु भनेर चाहिँ तपाईँलाई नेपाल सरकारले तोकेर यहाँ पठाएको छ। यहाँ आउँदै गर्दा तपाईँलाई कस्तो अनुभूति भयो, के लाग्यो होइन? यहाँका स्थानीयहरूसँग पनि तपाईँहरूको जमघट भइराखेको छ, छलफल भइराखेको छ, विभिन्न विषयमा चर्चा परिचर्चाहरू पनि भइराखेका छन्। यहाँ आइपुग्दै गर्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
धन्यवाद सुदीपजी। कुम्भ मेलाको विषयमा मैले योभन्दा पहिला पनि केही जानकारी लिएको विषय हो र म व्यक्तिगत रूपमा चतराधाम बराह क्षेत्रमा आएको हुँ। तर आज म एउटा विशेष जिम्मेवारीमा नेपाल सरकारले पूर्ण कुम्भ मेलाको सन्दर्भमा नेपाल सरकारको तर्फबाट समन्वय तथा सम्पर्क बिन्दुको रूपमा म लगायतका केन्द्रबाट तीनजना सचिवहरू, अरू थप तीनजना सचिवहरू, भौतिक यातायात मन्त्रालयका सचिव, सहरी मन्त्रालयका सचिव र संस्कृति पर्यटन मन्त्रालयका सचिवज्यूलाई पनि त्यो समन्वय तथा सम्पर्क बिन्दुको रूपमा मेरो संयोजकत्वमा सम्पर्क बिन्दुको रूपमा तोकिएको छ। र यो कुम्भ स्थान चतरा बराह क्षेत्र आइरहँदा मलाई व्यक्तिगत रूपमा म हर्षित छु र आज मेरो संस्थागत जिम्मेवारीमा म कुम्भ मेलाको तयारीको सन्दर्भमा कसरी जाने भन्ने सन्दर्भमा आज जगद्गुरु महाराजजी, जगद्गुरुज्यू र यहाँका स्थानीय खास गरेर मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, प्रदेश सरकारका पदाधिकारीज्यूहरू, प्रदेशका मान्यज्यूहरू लगायत आम चाहिँ धर्म संस्कृतिमा एउटा छुट्टै किसिमको आफ्नो आस्था राखेर यो मेलालाई सफल गर्नुपर्छ, यो मेलालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नुपर्छ र कुम्भ मेलालाई साँच्चै कुम्भ मेलाको रूपमा सम्पन्न गर्नुपर्छ भनेर आज जुन उत्साहपूर्ण उपस्थिति देखेँ, त्यसको लागि म अत्यन्त खुसी छु। मलाई सुरुमा लागेको थियो कुम्भ मेला, पूर्ण कुम्भ मेला 12 वर्षमा हुने, लाखौँ तीर्थालु भक्तजनहरूको भिडभाड हुने ठाउँको जिम्मेवारी त्यति सजिलो छैन भन्ने लागेको थियो। तर आजको उपस्थिति मलाई के लाग्छ भने हाम्रो सहकार्यबाट स्थानीय प्रदेश र आम चाहिँ धर्म अनुयायीहरूको समन्वय र जगद्गुरुज्यूको धार्मिक निर्देशनबाट हामी यो मेलालाई भव्य रूपमा, सभ्य रूपमा र एउटा धार्मिक आस्था जुन यो हाम्रो पावन भूमिको, बराह क्षेत्रको, चतराधामको जुन महत्त्व छ त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले लैजानलाई सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु र त्यो विश्वास मसँग छ।
अब तपाईँहरूले तयारी चाहिँ कसरी गर्नुहुन्छ अब, किनभने धेरै दिन बाँकी छैन होइन?
अब हामीले यसमा तयारीको सन्दर्भमा हामीले योभन्दा पहिला पनि तीनटा मेलाहरू लगाइसकेको हुनाले हामीसँग ती मेलाका अनुभवहरू छन्, त्यसका असल अनुभव छन्, त्यसका कमी कमजोरी के रहे हामीले केलाएका छौँ, ती सन्दर्भमा हामी सामूहिक रूपमा जोड्छौँ र हामीले एउटा मूल समिति जगद्गुरुजीकै संयोजनमा मूल समिति गठन गर्छौँ र मूल समितिको साथसाथै हामीले विषयगत समितिहरू व्यवस्थापनका सन्दर्भमा विषयगत समितिहरू गठन गरेर कार्य जिम्मेवारी बाँड्छौँ र बाँडिएका जिम्मेवारीमा सबै तत्पर र उत्साही भएर खट्छौँ र मेलालाई हामीले अगाडि लैजान्छौँ।
तपाईँले यो देख्दै गर्दा नि सचिवज्यू, यहाँको चुनौती के देख्नुहुन्छ अहिले? तत्काललाई हेर्दाखेरि चुनौती चाहिँ यो रहेछ, यो चाहिँ समाधान गर्नु पर्यो, समाधान गरेर लानुपर्ने रहेछ भनेर चुनौती चाहिँ के देख्नु भएको छ तपाईँहरूले?
चुनौती अहिले मेलाको सन्दर्भमा चुनौती भनेको पूर्वाधारको हो। लाखौँ चाहिँ भक्तजन आउने ठाउँमा आउने पूर्वाधार, खास गरेर हामीले पूर्वाधार र यात्रु सुविधा भनिन्छ, ती दुईटाको आपूर्तिको चुनौती हो। बाटोघाटोको अवस्था, सुरक्षाको व्यवस्था, खानेपानी, सरसफाइ, बस्ने व्यवस्था, खानपिनको व्यवस्था, यी विषयहरूलाई हामीले तयारी गर्नुपर्छ। चुनौती भनेको पूर्वाधार हो। पूर्वाधार त चाहियो, न्यूनतम पूर्वाधार। यात्रुहरूको सहजताको लागि खानेपानीको व्यवस्था हुनुपऱ्यो, सरसफाइको व्यवस्था हुनुपऱ्यो, वासरुमहरूको व्यवस्था हुनुपऱ्यो, आवासको व्यवस्था हुनुपऱ्यो, भोजनको व्यवस्था हुनुपऱ्यो। त्यसो हुनाले कतिपय चाहिँ यो संरचनाहरू चाहिँ भन्दा भन्दै बन्दैनन्। खाना तपाईँले भाँडो छ भने, भाँडा छ भने तपाईँले तत्काल पकाउन सक्नुहुन्छ सामान ल्याएर, तर पकाउने प्रबन्ध गरिएको हुनुपऱ्यो, पकाउने उचित भाँडाकुँडाहरू हुनुपऱ्यो, बसेर खाने ठाउँको व्यवस्था हुनुपऱ्यो। त्यो संरचना, न्यूनतम संरचना हुन त यस्ता मेलाहरूमा स्थायी संरचना हुँदैनन्, हामी तत्काल अस्थायी संरचनाबाट काम गर्छौँ। त्यो संरचना तयार गर्ने मुख्य चुनौती छ।
व्यवस्थापन कसरी गर्नुहुन्छ यसलाई?
त्यसपछि व्यवस्थापनमा मैले अघि यहाँलाई निवेदन गरेँ, हामीले मूल समितिमा रहेका साथीहरूमध्येबाट भोलिन्टियरली म यो काम गर्न सक्छु, यो गर्छु भन्ने आधारमा हामीले र कसलाई के जिम्मेवारी दिँदा उपयुक्त हुन्छ भन्ने आधारमा, दुईवटा आधारमा, एउटा भोलिन्टियरी, एउटा संस्थागत, हामीले व्यवस्थापनमा जिम्मेवारी राख्छौँ। यहाँका मेलाका मुख्य मुख्य गतिविधिहरूमा हामीले व्यवस्थापन कमिटीहरू बनाउँछौँ र उहाँहरू मार्फत हामीले व्यवस्थापन लिन्छौँ। र त्यसको मूल पक्ष के हुन्छ भने आम रूपमा यो मेलामा आउने सहभागी हुने महानुभावहरूको लागि सुरक्षा प्रबन्ध, यात्री सुविधाहरू हामीले त्यसमा फोकस गरेर जान्छौँ र ओभरअल रूपमा मेलाको शान्ति सुरक्षा, सरसफाइ र सेवा सुविधाहरू, यी तिनवटा पक्षमा हामीले कार्यविभाजनलाई बढी जोड दिन्छौँ र त्यसमा हामी मोनिटरिङ गर्छौँ। र त्यसमा आम नागरिक भनेको स्थानीय नागरिक, स्थानीय जनताहरू, स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकार हामी सँगै त्यो व्यवस्थापनको पाटोमा लाग्छौँ। र अब धार्मिक विषयहरू, धार्मिक अनुष्ठानका विषयहरू चाहिँ जगद्गुरु र प्रतिष्ठानले तय गरे अनुसार नै हुने हुँदा उहाँहरूले तय गरे अनुसार हामीले त्यसलाई सहजीकरण गर्छौँ, सहयोग गर्छौँ, समन्वय गरेर जान्छौँ। र अन्य व्यवस्थापनको पाटोमा खास गरेर सरकारी तथा गैर सरकारी सबै संस्थाहरू सामूहिक रूपमा परिचालन हुने गरी हामीले कार्यविभाजन गरेर अगाडि जान्छौँ।
2059 सालमा नेपालमा पहिलोपटक कुम्भ मेलाको आयोजना गरियो। 2059देखि 2080 चैत्रसम्म आइपुग्दै गर्दा, अब चैत्रमा जुन कुम्भ लाग्दैछ पूर्ण कुम्भ मेला, यहाँसम्म आइपुग्दै गर्दा यसलाई अलिक फरक र अलि बढी सहभागिता जनाउन सक्ने गरेको चाहिँ त्यस्तो के कामहरू तपाईँहरूले गर्दै हुनुहुन्छ?
यहाँले राखेको जिज्ञासा अत्यन्त महत्त्वपूर्ण छ। 59 सालमा पहिलो कुम्भ मेला भएको थियो मलाई प्राप्त जानकारी अनुसार। त्यो बेलामा हामीले अहिले हामीले जे गर्ने तयारी गरिरहेछौँ त्यो लेभलको प्रचार प्रसार पनि हुन सकेन। हाम्रो मुलुकभित्रैको भौतिक पूर्वाधार र मुलुक बाहिर गरिएका प्रचार प्रसारका कारणबाट पनि हामीले आशातीत रूपमा सहभागी गराउन सकेनौँ। तर पनि त्यो महत्त्वपूर्ण थियो, किनभने पहिलो कुम्भ मेला थियो र जे जस्तो सहभागिता थियो त्यसलाई हामीले चाहिँ पहिलो प्रारम्भ, पहिलो पाइला भएको हुनाले अत्यन्त महत्त्वपूर्ण हुन्छ पहिलो काम। त्यो त्यसलाई हामीले चाहिँ त्यो महत्त्वको साथ लिएका छौँ र त्यसबाट अगाडि आइरहेर आजको अब सुरु हुन गइरहेको कुम्भ मेलाको सन्दर्भमा अहिले हामी के परिवर्तन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी प्रचार प्रसारलाई देशव्यापी रूपमा र हाम्रा छिमेकी मुलुकहरूमा पुर्याउँछौँ र छिमेकी मुलुकका धार्मिक प्रतिष्ठानहरूमा हामीले अनुरोध गर्छौँ, विशेष अनुरोध गर्छौँ यहाँ मेलाको सहभागिताको लागि। पहिलाभन्दा हामीले फरक यो रणनीति अपनाएका छौँ। हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा, आम सञ्चार माध्यमबाट, तपाईँहरू जस्ता आम सञ्चार माध्यमबाट हामी यो प्रचार प्रसारलाई मुलुकभरि र छिमेकी मुलुकमा पुर्याउँछौँ। तपाईँलाई नै ज्ञान छ, मलाई लाग्छ 59 सालमा तपाईँहरूको टेलिभिजन पनि थिएन होला। आज तपाईँले मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँकै मिडियाबाट आम देशवासीहरूमा यो सन्देश पुग्छ, कुम्भ मेलाको महत्त्व के हो, कुम्भ मेलामा जानुपर्छ पर्दैन, कसरी जाइन्छ, बाटो कुन हो, कहाँबाट जाँदा सजिलो हुन्छ, बस्ने व्यवस्था के छन्, होइन, यी सबै कुरा आज मिडियाबाट जान सक्ने अवस्था छ। हिजोभन्दा हामी यति परिवर्तित उसमा आएका छौँ र यसलाई हामी आम मिडियाको प्रयोग, तपाईँहरू जस्तो साथीहरूको संस्थाहरूको सहयोगबाट हामीले आम मिडियाको सहयोग लिन्छौँ। यो त्यसबाट पनि हामीले आफ्नो सहभागिता बढाउनलाई यसमा तीर्थालुहरूको, भक्तालुहरूको चाहिँ सहभागिता बढाउनलाई आम सञ्चार माध्यम, television, radio, FM, social media सारा चाहिँ हामीले प्रयोग गर्छौँ। त्योभन्दा हाम्रो फरक स्ट्राटेजी जोड्छ पक्कै पनि।
त्यसले पनि एउटा जनसहभागिता चाहिँ अलिक बढी जुट्ने भयो होइन।
हिजो थाहा नभएको अवस्था र अहिले थाहा हुँदा त सहभागिता त बढ्छ, त्यो हामीले अपेक्षा गरेका छौँ र हामीले यसलाई चाहिँ मुलुकभरि, देशभरि, त्यसका कुना कुनामा यो हाम्रो चाहिँ सन्देश, कुम्भ मेलाको महत्त्व, कुम्भ मेलामा हुने गतिविधि, धार्मिक गतिविधिहरू यी सबै पुर्याउँछौँ। र मुलुकभित्र मात्रै नभएर हाम्रो छिमेकी मुलुक भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का लगायत पनि हामी यो मिडियाकै माध्यमबाट पुर्याउँछौँ भने कतिपय ठाउँमा हामीले हाम्रो प्रतिष्ठानहरूबाट त्यहाँका धार्मिक प्रतिष्ठानहरूसँग सहसम्बन्ध राखेर प्रतिष्ठान टु प्रतिष्ठानबाट पनि हामीले विशेष आमन्त्रणहरू पठाउने प्रबन्ध मिलाएका छौँ।
अब धर्मले के भन्छ भने, ग्रन्थहरूले के भन्छ भने, समुद्र मन्थन गर्दाखेरि चाहिँ उत्पन्न अमृतमय कुम्भघडा आफ्नो बनाउनलाई देवता र दैत्यबीच चाहिँ त्यहाँ लुछतानी भयो र जहाँ जहाँ त्यो लुछतानी हुने क्रममा जहाँ जहाँ यो अमृत खस्यो त्यहाँ त्यहाँ कुम्भ पर्व लाग्दो रहेछ होइन। यो त्यही भन्छ शास्त्रमा, त्यही उल्लेख गरिएको भनेर भनिएको छ यहाँ। नेपालको चतराधाममा चाहिँ अमृतको पीठ नै खसेकाले कुम्भको चतराधाम चाहिँ राजधानी हो भनेर पनि व्याख्या गर्ने गरिन्छ। भारतको प्रयाग, नासिक, उज्जैन र हरिद्वारमा अमृतको थोपा झरेको भनेर पनि शास्त्रमा उल्लेख रहेछ। तर एउटा कुरा नि सचिवज्यू, एउटा गुनासो के आउँछ भने भारतको प्रयाग, नासिक, उज्जैन र हरिद्वारमा अमृतको थोपा झरेको भनेर शास्त्रमा उल्लेख छ। त्यो थोपा झरेको ठाउँमा तपाईँले याद गर्नुभएको छ होइन, जहाँ त्यहाँ पनि कुम्भ लाग्छ, त्यहाँ लाग्ने कुम्भ र नेपालको चतराधाममा लाग्ने कुम्भमा आकाश जमिनको फरक भयो। जनसहभागिताको हिसाबले सरकारले गर्नुपर्ने सहयोग लगायत यी विविध पक्षमा चाहिँ थोरै कमजोरीहरू देखियो भन्ने खालको गुनासोहरू पनि आउने गर्छ। यसमा सरकार त्यति संवेदनशील नभएको हो कि भनेर जनताले प्रश्न गर्ने गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यहाँले उठाउनु भएको धार्मिक महत्त्वका विषयहरूमा धर्मगुरुजीहरूबाट जति विषय आएका छन्, मेरो जानकारी पनि त्यो सीमासम्म छ। मैले मेरो व्यक्तिगत जानकारी योभन्दा बढी छैन जति तपाईँले अहिले राख्नुभयो। तर यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने धार्मिक विषयहरू ऐतिहासिक प्रमाणिकतामा आधारित हुन्छन्। तपाईँले उठाएका विषय, मैले भनेका विषय, तपाईँले र मैले अहिले भनेका विषय होइनन्। ती प्रमाणले भनेका कुरा हुन्, शास्त्रले भनेका कुरा हुन् र शास्त्रसम्मत कुराहरू सबैले स्वीकार्नुपर्छ, त्यो मान्यता म राख्छु। र अब तपाईँले सहभागिता बढ्यो अथवा कम भयो, त्यसमा हामी के गर्न सक्छौँ भन्ने विषय अत्यन्त सान्दर्भिक छ। अब तपाईँले नासिक, उज्जैन लगायतका भारतका केही भूभागहरूमा हुने मेलाको दृष्टान्त दिनुभयो, त्यसमा एउटा विषय फरक छ। त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्यालाई हामीले हेर्नु पर्यो। त्यो लेभलको त्यो लेभलको भूगोल र जनसङ्ख्या हामीसँग छैन, त्यस हुनाले हामीले त्यसलाई सोझै कम्पेयर गर्न मिल्दैन, तर तुलना गर्दा आधारसहित तुलना गर्नुपर्छ।
होइन, सरकारी सहयोगको पनि कुरा आउँछ यसमा।
तपाईँले उठाउनु भएको विषय कतै सरकारको तर्फबाट प्रचार प्रसार कम भयो कि, सरकारको पहल कम भयो कि भन्ने यदि तपाईँको आशंका हो भने म आफै सरकारको प्रतिनिधि भएर खटिरहेको छु। त्यस हुनाले हाम्रो सत्प्रयास सबैको एउटै छ, उद्देश्य एउटै छ।
त्यो पहिले जसरी गुनासो आउँथ्यो त्यो खालको गुनासो आउन नदिन अहिले तपाईँ स्वयं उपस्थित हुनुहुन्छ होइन।
मैले हजुर पछिल्लो दुईटा कुम्भ मेलामा सरकारको उच्च लेभलको प्रतिनिधित्व भइरहेको छ र मलाई सरकारले निर्णय गरेर यहाँ पठाएको छ। त्यस हुनाले सरकारको यो प्राथमिकतामा छ। कुम्भ मेला मात्रै नभइकन मुलुकभित्रका, यो मात्र नभएर मुलुकभित्रका हरेक धार्मिक सम्प्रदायहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, हाम्रा ऐतिहासिक प्रमाणिक कुराहरूमा संरक्षण गर्ने, प्रवर्धन गर्ने सरकारको नीति छ। त्यो नीतिकै अन्तर्गत सरकारले मलाई यहाँ जिम्मेवारी दिएर पठाएको हो। त्यस हुनाले अब अर्को विषय चाहिँ हामीले फेरि बिर्सिनु हुँदैन। हाम्रो साधन र स्रोतले हामीसँग भएका धार्मिक धरोहरहरूलाई, धार्मिक तीर्थस्थलहरूलाई, धार्मिक स्थलहरूलाई, मठ मन्दिरहरूलाई एकैपटक एकै समयमा एकै वर्षमा सबै जीर्णोद्धार उत्थान गर्न सक्छौँ सक्दैनौँ? उत्थान गर्नुपर्छ, तिनीहरूको विकास गर्नुपर्छ, तर हाम्रो साधन स्रोतले कति भ्याउँछ हो, त्यो विषय मात्र हो।
घाँटी हेरेर हाड निल्नु पऱ्यो होइन।
त्यो सरकारको यसमा मुख्य प्राथमिकता छ, किनभने संस्कृति बचाउने हाम्रो कर्तव्य हो। हामीले भोलि हाम्रो भावी पुस्तालाई के हस्तान्तरण गरेर जान्छौँ? यो त पुस्ता टु पुस्ता हस्तान्तरण भएर जाने विषय हुन्।
त्यसो भएर पनि सरकारले आफ्नो धर्म, संस्कृति, रीतिरिवाज यी चाहिँ विषयहरूलाई परिष्कृत गर्दै कहीँ त्यहाँ विकृति छ भने परिष्कृत त गर्नु पर्यो, तर त्यसको मूल सार मर्म नमर्ने गरी आम जनसमुदाय, मानव समुदायको लागि कल्याण हुने गरेर वृद्धि गरेर लाने सरकारको उद्देश्य रहन्छ जहिले पनि। त्यसो हुनाले सरकार त्यो पक्षमा यस्ता धार्मिक सांस्कृतिक महत्त्वहरू, ऐतिहासिक प्रमाणिक कुराहरूलाई संरक्षण गर्न र प्रवर्धन गर्न सरकारका प्राथमिकताहरू छन्। र तपाईँलाई याद होला, हामीले चालु वर्षको बजेटमा 7 प्रदेशका 7वटा धार्मिक स्थलहरूलाई मास्टर प्लानबाट विकास गरेर अगाडि लैजानुपर्छ भनेर बजेटमा प्रस्ताव गरिएको थियो, तपाईँले हेर्नुभएको होला। त्यसो हुनाले सरकारले आफ्नो योजनामा यस्ता विषयहरूलाई समावेश गर्दै लगेको छ र आगामी दिनमा पनि हामीले यी विषयहरूलाई समावेश गर्दै लान्छौँ।
समावेश हुने तर कार्यान्वयन नहुने समस्या पनि देखियो भनेर पनि गुनासो आउँछ नि सचिवज्यू।
छैन, अब त्यस्तो चाहिँ मेरो अनुभवमा छैन। हामीसँग साधन स्रोत अलिक कम भएर हामीले चाहे जति चाहेकै समय विकास हुन नसकेको म स्वीकार्छु, तर हामीले विनियोजन गरेको साधन स्रोतलाई धार्मिक संस्थाहरूले अत्यन्त सामाजिक हितमा प्रयोग गर्नुभएको छ। तपाईँ हेर्नुहोस्, यही ठाउँमा हेर्नुहोस्, 10 वर्ष अगाडि यहाँको भौतिक संरचना के थियो, आज के छ, कम्पेयर गर्नुहोस्।
हिजो चतरा धाम भन्ने बित्तिकै मान्छेले मानिसको मृत्यु भइसकेपछि जलाउन ल्याउने एउटा घाटका रूपमा परिभाषित गर्थे। 53-54 सालतिरको कुरा हुनुपर्छ, जब जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यज्यूको यहाँ आगमन भयो, त्यसपछि यो ठाउँको रूपरेखा फेरियो, मुहार नै फेरियो। अब यसलाई अझै राम्रो बनाउनका लागि चाहिँ सरकारले के कस्तो कदमहरू चाल्ला?
मैले अघि नै यहाँलाई निवेदन गरेँ, अब धार्मिक मैले अघि भने यहाँलाई आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिको यहाँको स्वरूप र अहिले स्वरूप कम्पेयर गर्नुहोस्। त्यो बेलाको भिजुअलाइज तपाईँसँग होला, आज भिजुअलाइज गर्नुहोस्, कति डिफ्रेन्ट पाउनुहुन्छ, पूर्वाधारमा कति विकास भयो, यहाँको वातावरण कति विकास भयो, कति संरक्षण भएको छ। मैले आफूले व्यक्तिगत थाहा पाउँदा पनि मैले अघि नै यहाँलाई निवेदन गरेको थिएँ, म व्यक्तिगत रूपमा यो ठाउँमा आएको थिएँ, तर आज संस्थागत प्रतिनिधि रूपमा आइरहेको छु, म पनि त्यो तुलना गरिरहेको छु। त्यसमा धेरै नै विकास भएको छ, तर पनि यसका अझै केही पूर्वाधारमा सरकारले लगानी बढाउनु पर्ने आवश्यकता छ यसको संरक्षणको लागि। र धार्मिक यस्ता ऐतिहासिक स्थानहरूलाई दुईटा पक्षबाट हेर्नुपर्छ, एउटा संरक्षण, एउटा प्रचार प्रसार। जति प्रचार प्रसार भएर जति तीर्थालु धर्मालुहरू आउनुहुन्छ त्यो क्षेत्रको विकास त्यति नै राम्रो हुन्छ। तपाईँले यहाँ पुरै बिल्डिङहरू बनाउनु भयो, बाटोघाटो राम्रो बनाउनु भयो, सबै सुविधा बनाउनु भयो, तर मान्छे आएन भने के हुन्छ? खण्डहर हुन्छ, होइन? मान्छेले छोड्या घरमा पनि माकुराको जालो लाग्छ, धमिरा लाग्छ। भनेपछि मान्छेको आगमन आउने जाने त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ धार्मिक स्थलहरूमा। तपाईँ हेर्नुहोस्, जहाँ मान्छेको भक्तजनहरूको फ्लो बढी छ त्यहाँका चाहिँ संरचनाहरू संरक्षित छन्।
अब नि सचिवजी, जस्तो धार्मिक पर्यटनको मात्रै हकले हेर्ने हो भने त धार्मिक पर्यटककै हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्रमा बसेर, त्यो पुण्यभूमिमा बसेर तपाईँ हामी अहिले यो कार्यक्रम छायाङ्कन गरिराखेका छौँ, यो अन्तर्वार्ता छायाङ्कन गरिराखेका छौँ। यही आसपासमा गएर हेर्ने हो भने पनि यहाँ विभिन्न यो सम्भावनाहरू पनि देखिन्छ होइन। जस्तो जल पर्यटनका हिसाबले हेर्नुहोस् त, यत्रो ठुलो नदी यहाँ अगाडिपट्टि छ।
यहाँले उठाउनुभएको सम्भावनाप्रति म पनि अत्यन्त पोजिटिभ छु। मैले यो जिम्मेवारी फेरि यहाँप्रति नै दिन्छु। यहाँ एउटा यो क्षेत्रको स्थापित मिडियामा हुनुहुन्छ, यहाँका धार्मिक सम्पदाहरू, यहाँका पर्यटकीय सम्भावनाहरू के के छन् अब यहाँहरूले खोज्नु पर्यो, ल्याउनु पर्यो, यहाँहरूले मिडियामा, आफ्नो मिडियामा ल्याउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। र सरकारको तर्फबाट कहीँ कमी कमजोरी छ तपाईँहरूले भनिदिनु पर्यो, यहाँ सरकारको आँखा पुगेन, ध्यान पुगेन भन्नुहोस्, सरकार त्यसमा करेक्सन गर्न तयार छ। तर सबै आम समुदायको, तपाईँ हामी मिडियाको पनि कर्तव्य के हो भने स्थानीय स्तरमा देखिएका सम्भाव्यताहरू, सम्भावनाहरू, हाम्रा धरोहरहरूलाई कतै ओझेलमा परेका छन् भने तिनलाई अगाडि ल्याउने कर्तव्य हाम्रो पनि हो। त्यसो हुनाले तपाईँले यो मिडिया यहाँ चलाइरहँदा, एउटा अभियानको रूपमा तपाईँहरू हिँडिरहँदा मैले अनुरोध फेरि के गरेँ भने यस्तो पावन भूमिको अरू पक्षहरू पनि यहाँ कतिपय पक्षहरू तपाईँ हाम्रो जानकारीमा नआएका होलान्, खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यसका विज्ञहरूसँग भेट्नुहोस्, अन्तर्वार्ता लिनुहोस् र बाहिर ल्याउनुहोस्।
त्यसमा सरकारले संरक्षणको काममा सरकारले यस्तो संस्थामा गर्यो भनेको संरक्षण हो।
त्यसपछि सरकारले गर्छ हैन, संरक्षण र प्रवर्धनका लागि।
संरक्षण र प्रवर्धनको लागि सधैँ तत्पर छ। हामी प्राथमिकतामा काम गरेका छौँ। हाम्रो मन्त्रालय नै छ नि, संस्कृति मन्त्रालय, उसको कार्यक्षेत्रभित्रको जिम्मेवारी हो। र मेरो टिममा संस्कृति सचिव, पर्यटन संस्कृति सचिव पनि हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। आज काम विशेषले उहाँहरू चाहिँ मसँग सँगै आउन सक्नु भएन, अर्को मिटिङमा आउनुहुन्छ। तपाईँले यो कुरा उहाँलाई अर्को मिटिङमा राख्न सक्नुहुन्छ। हामी त्यसमा वार्षिक कार्यक्रमहरू सरकारका कार्यक्रमहरूबाट पनि हामीले राखेका छौँ र यस्ता विशेष निर्णयहरूबाट पनि हामी सहभागी भइरहेका छौँ। र हामी सबैले यी धार्मिक धरोहरहरूको, पर्यटकीय स्थलहरूको संरक्षण र प्रवर्धन गऱ्यौँ र यसको प्रचार प्रसार गऱ्यौँ भने समग्र मुलुकलाई हित हुन्छ, स्थानीय जनतालाई फाइदा हुन्छ र तपाईँ हाम्रो सन्तुष्टि पनि त्यहीँ छ।
मेरो अन्तिम प्रश्न अब सचिवज्यू तपाईँलाई, हामी यो कुम्भ मेलाको सन्दर्भमा केन्द्रित भएर कुराकानी गरिराख्दै गर्दा अब तपाईँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तपाईँ आउनु भएको छ, सचिव हुनुहुन्छ तपाईँ, त्यहाँको सम्पर्क बिन्दु भनेर तपाईँलाई तोकिया छ, फोकल पोइन्ट भनेर होइन। तपाईँले अब गएर प्रधानमन्त्रीज्यूलाई रिपोर्टिङ गर्दै गर्दा नि यहाँको विषयमा के भनेर गर्नुहुन्छ?
एकदम राम्रो विषय राख्नुभयो। अघि पनि मैले अघि समारोहमा केही विचार राखेका थिएँ। मलाई यहाँ जिम्मेवारी दिइरहँदा केही मेरा स्पष्ट अधिकारहरू छन्, कर्तव्यहरू छन्, त्यसमा म आफै समन्वय गर्छु। र तर कुनै यस्ता विषयहरू हुन्छन् जुन मलाई दिएको जिम्मेवारी र मेरो अधिकार क्षेत्रभित्र पर्दैनन्, तर गर्नुपर्छ,
दायित्वभित्र पर्यो होइन।
गर्नै पर्छ। मेला सञ्चालन सन्दर्भमा त्यो निर्णय गर्नै पर्छ, तर मलाई प्राप्त अधिकारले भ्याउँदैन भने त्यस्ता कुराहरू म नेपाल सरकारमा लान्छु र सरकारका आधिकारिक निकायबाट त्यो निर्णय हुन्छ। मेरो चाहिँ भूमिका त्यो हो। त्यो हिसाबले मैले आज यहाँ छु, म फर्केपछि मेरो अथोरिटीमा यहाँका गतिविधिहरूलाई मैले रिपोर्टिङ गर्नुपर्ने हुन्छ, मैले आवधिक रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र म यो कार्यक्रमबाट काठमाडौँ गएपछि पनि अब यहाँको म्यानेजमेन्टमा रहने साथीहरूसँग, यहाँको जगतगुरुजीसँग म सम्पर्कमा रहन्छु, रहनुपर्छ, मेरो कर्तव्य हो। र यहाँका मेलाको सञ्चालनको सन्दर्भमा भएका विषयहरूमा सहजीकरण गर्ने विषयमा म जति बेला पनि अन ड्युटीमै रहनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामीले मिलाएका पनि छौँ। र मेरो साथसाथै मैले प्रदेश सरकारको समन्वयको लागि प्रदेशमा समन्वय इकाइ भनेर गठन गरिएको छ, प्रदेशको प्रमुख सचिवको संयोजकत्वमा, र उहाँहरू पनि यहाँ चाहिँ रेगुलर सम्पर्कमा आउनुहुन्छ, उहाँहरूले पनि मलाई रिपोर्ट गर्नुहुन्छ। र प्रदेश सरकारको तहबाट गर्ने निर्णयहरू प्रदेशको प्रमुख सचिवले प्रदेश सरकारमा लानुहुन्छ, प्रदेश सरकारले गर्छ। स्थानीय तहबाट हुने निर्णयहरू मेयर साहब आफै समितिमा हुनुहुन्छ, वडाध्यक्षहरू सबै मूल समारोह समितिमा हुनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्राधिकारबाट गर्नुहुन्छ। प्रदेश सरकारबाट हुने निर्णयहरू प्रदेश सरकारले गर्छ र केन्द्रीय सरकारले गर्ने, नेपाल सरकारले गर्ने विषयहरू चाहिँ मैले माथि लैजानुपर्छ र सरकारका सम्बन्धित निकायबाट निर्णय गराउनु पर्ने हुन्छ। मेरो भूमिका मूलत त्यहाँ रहन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ कुम्भ मेलाका विषयमा टेलिभिजन हेरेर बस्नुभएका दर्शक र रेडियो सुनेर बस्नुभएका श्रोतालाई?
मैले आम दर्शक महानुभावहरूलाई मैले के अनुरोध गर्छु भने यो हाम्रो आफ्नो मेला हो, यसमा हामी सबैको सहयोग रहनुपर्छ र सहयोग गर्नको लागि आह्वान पनि गर्छु। आफूले थाहा पाएको कुरा आफ्नो छरछिमेक, आफ्नो साथीभाइ सबैलाई सुनाउनुहोस्, प्रचार गर्नुहोस्, सकेसम्म कुम्भ मेलामा आउनुहोस्। देश विदेशमा रहेका धर्मप्रति आस्थावान धर्मानुरागीहरूलाई जानकारी दिनुहोस् कुम्भ मेलाको, र आफ्नो क्षमताले, आफ्नो स्वेच्छाले, यो धर्ममा फेरि यो गर भन्ने विषय हुँदैन, स्वेच्छाले हैन, धर्मको रक्षा सन्ततिको लागि हो, संस्कृतिको बचाउ जीवन्त हुनुपर्छ र भावी पुस्ता पनि संस्कृति हस्तान्तरण हुनुपर्छ भन्ने मान्यताले आफूले सकेको, आफूलाई लागेको सहयोग गर्नुहोस्, मेलामा सहभागी हुनुहोस् र मेलालाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न यहाँहरूसँग अमूल्य सुझाव छ भने मेला सम्पर्क समितिलाई लिखित रूपमा, टेलिफोनबाट विभिन्न अथवा सोसियल मिडियाबाट, तपाईँहरू जस्ता सञ्चार माध्यमबाट जहाँबाट हुन्छ तपाईँका सुझाव, विचार, प्रतिक्रिया केही छन् भने कृपया स्पष्ट रूपमा राख्नुहोस्। हामी मेलालाई सुव्यवस्थित,
भव्य र सभ्य होइन?
सभ्य, भव्य, सुरक्षित बनाएर सम्पन्न गर्न चाहन्छौँ। त्यसको लागि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको सहयोगको हामी हार्दिक अपिल गर्छौँ।
हस् सचिवज्यू, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस् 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 हस्, धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव, त्यसै गरेर चतराधाममा आगामी चैत्र 26 गतेदेखि सुरु हुन लागेको पूर्ण कुम्भ मेलाको सम्पर्क बिन्दु फोकल पोइन्टका रूपमा तोकिनुभएका अर्जुन पोखरेलसँग आजको हिमशिखर विशेषमा हामीले कुराकानी गऱ्यौँ। हवस् त, हिमशिखर विशेष आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।